Hello, hi guys, welcome back to my channel. एकपटक फेरि मेरो च्यानलमा म हजुर सबैलाई स्वागत गर्न चाहन्छु। हजुर कस्तो हुनुहुन्छ गाइज? I hope ठिकठाक हुनुहुन्छ होला। और सधैँको जसरी फेरि आज म फेरि मुकबाङ लिएर आइरहेको छु। त आज मेरो खाना बनाउने मन गरेन, त फेरि आज फेरि एक बार मेरो छोरीले मेरो लागि एक बर्गर अर्डर गरिदिएको छ, पुरा बर्गरको सेट। यो खाँदैछु आज मैले। केएफसी होइन, म्याकडोनल्ड्स क्या है ये, यहाँ से अर्डर गरिदिएको छ। अब यसलाई मैले ओपन गर्न चाहन्छु। त यसको मेरो मुकबाङ हुँदैछ गाइज, हजुर हेर्दै जानुहोस्। Oh my God. Okay. Oh no, यो देख्न सक्नुहुन्छ, यो है कोल्ड ड्रिङ्क। यो यहाँ कोल्ड ड्रिङ्क आएको यहाँ यसको यो पुरा सेट मगाइदिएको छ मेरो छोरीले। बर्गर होला यो। यो फेरि के छ है? यहाँ त बहुत कुछ छ त, नेपकिन भी छ और यो पाइप भी छ। अब यता साइडमा। ओके गाइस, म त छेकिगयो। अब यो खाँदैछु मैले। यो देख्न सक्नुहुन्छ गाइस, पुरा बर्गरको मेन मगाइदिएको छ मेरो छोरीले। अब फेरि यो खान पर्यो। अब यो प्लेटमा राखेर त यसै बहानामा मेरो एक लङ भिडियो भी बनिजाला। त फेरि एक हप्ता भइगएको थियो मैले बाहिरको खाना खाएको थिइनँ। त फेरि आज मेरो छोरीले उतै खाएर आन्छ अरे, त फेरि मेरो लागि अर्डर गरिदियो। यी यो देख्न सक्नुहुन्छ बर्गर, चिकन बर्गर। ओके, यसलाई चाहिँ यो साइडमा। और यो छ चिकन पिस। यो ओ my God, चिकनको पिस छ गाइस, हजुरलाई देखाउन चाहन्छु मैले। ओके, ओपन गरेर यो छ बर्गर। My God, यो बर्गर छ, चिकन बर्गर। यो छ चिकनको पिस, यो सानो सानो पिस छ गाइस, पुरा गरम गरमै छ अहिले। यो छ cold drink. Okay, cold drink त पुरा अच्छी तरह से उ गरेर आएको छ त। यो कोल्ड ड्रिङ्कलाई त फेरि कैँचीले काट्नु पर्यो, म कैँची लिएर आउँछु गाइस। अब यसलाई कैँचीले काट्नु पर्यो, किनकि यो कोल्ड ड्रिङ्क पोखिन्छ भनेर पुरा अच्छी तरह से ऱ्याप गरेर पुरा टेपले चिप्काएर यस्तोमा पठाएको छ। ओके, सो गाइज, अब मैले ढिला नगरिकन, अझ यहाँ पनि बन्द रहेछ के, पोखिन्छ भनेर एकदम कडा बन्दोबस्त गर्ने रहेछ नि दोकानको मान्छेले त। ओहो गाइज, ल देख्न सक्नुहुन्छ। ओ my God, cold drink. चलो, ओके, और यसको पाइपलाई पनि पुरा ऱ्याप गरेको छ। ल, यता नजाऊ न। ओके, और यो छ। ओके गाइज, अब ढिला नगरिकन यो फेरि ससेज यो खाने चिकनमा हालेर है। ओ my God, यो पनि एकदम बलियो रहेछ के। कस्तो रहेछ है यो। ओके गाइज, अब मैले ढिला नगरिकन खान पर्यो। यसमा भी छ, यसमा के छ फेरि? यसमा ओ my God, आलु फ्राई, आलु चिप्स। ओके, यो देख्न सक्नुहुन्छ गाइज, आजको मेरो मुकबाङ भिडियो कडा होला जस्तो छ आज। क्यामेरा थोरै यस्तो गर्नु पर्यो और अच्छी तरह। सबसे पहिला मैले कोल्ड ड्रिङ्क पिन्छु। My God, tasty. आज गाइजहरूलाई कोल्ड ड्रिङ्क खिलाउन बिर्सेछु त। अब मैले ढिला नगरिकन let's eat. Okay guys, यो खान पर्यो अब। यो फर्स्ट बाइट मेरो गाइजहरूको लागि, मेरो युट्युब फ्यामिलीहरूको लागि। ओके, अब मैले खाएँ ल। अब बर्गर एकदम टेस्टी टेस्टी गरेर खानुपर्छ। ओके गाइज, किनकि मलाई बर्गर बहुत पसन्द छ न, इसलिए। ल खाएँ ल गाइज। तर केएफसी जस्तो चिकन टेस्टी छैन, फिर भी टेस्टी छ। मलाई केएफसी पसन्द छ न, केएफसीको आज बन्द भएको आयो मम्मी, केएफसी आज छैन, बन्द भएको पत्ता नै किन भन्यो मेरो छोरीले। कहिले कहिले अरू पनि ट्राई गर्नुपर्छ होइन गाइज। Oh my God. बहुत टेस्टी लागेको छ गाइज। यो पनि त खानु पऱ्यो नि। यसमा चटनी के को यसमा यस्तो गरेर खानु पऱ्यो गाइज। अब देख्न सक्नुहुन्छ चिकन। So yummy. बहुत टेस्टी लागेको छ गाइज। Oh my God. आलु भी मिठो लागेको छ त आज त, मैले त खान्न यो त, तर आज टेस्टी लागेको छ। Okay guys.
यो मासुको पिस एकदम टेस्टी लागेको छ गाइज। पेटभरिको एक बर्गरले। My God. आलु चिप्स न यसमा ससेस यो यसमा यस्तो गरेर मिठो टेस्टी लागेको छ गाइस। नै त मैले यो खान्न आलु। पेट भर्यो गाइस। Oh my God. अब यो चिकन बचिगयो, दुई पिस खायो, चार पिस चिकन बचेको कि मेरो डगीको लागि। ओके, किनकि जब मैले खान्छु त डगीलाई पनि त खुसबु गएको छ नि। मेरो डगीलाई जो दिन म चिकन खान्छु दरवाजामा आएर बस्छन्, उनीहरूलाई पत्ता चल्छ यसले चिकन खाइछ भनेर। त अब डगीलाई भातमा भात दाल अरू चिकन मिक्स गरेर दिनुपर्छ मेरो डगीलाई। ओके, आलु त पुरा टेस्टी लागेको छ त आज त। ऊ डगीले घन्टी बजाउँदैछन् खाना खानलाई भनेर। बुबी, कृष्ण बुबी, खाना खाने, मासु खाने? ऊ देख त, मासु खाने भनेर दरवाजामा आयो ऊ। मासु खाने कृष्ण बाबु, बुबा, मासु खाने?
मासु भनेको बुझ्छन् गाइज, चिकन भने बुझ्दैन। मासु भन्छु नि मैले। मासु खाने भने तिनीहरूलाई थाहा लाग्छ, आज मासु पाकेछ। चिकन बन रहा है, मुझे पता चल जाता है मासु बोलने से। ओके, अहिले आलु भी धेरै भयो मलाई गाइज। डगीलाई मुछेर दिनुपर्छ, आलु भी खान्छ। फाइनली मैले अन्त बरफ पनि रहेछ के। कोल्ड ड्रिङ्क पनि फिनिस, बर्गर पनि फिनिस और चिकन डगीको लागि मेरो पेट भी फुल भएको। बिचरा डगीलाई पनि खिलाउनु पर्यो। त यो आलु चिप्स बचेको, आलु चिप्स पनि धेरै भयो मलाई गाइज। अब एकदम मेरो पेट आज पूजा भइगयो। बाहिरबाट छोरीले अर्डर गरेर कहिलेकाहीँ यसरी खानुपर्छ, कहिलेकाहीँ होइन, हप्तामा एक बार खानुपर्छ मैले। यो नेपकिन पनि मिलेछ, क्यों न नेपकिनको फाइदा उठा जाए, होइन? अब त्यतिकै किन उ गर्नु, एकदम नेपकिनले हात मुख साफ गरेर फेरि उ गर्नु पर्यो। ओके गाइज, हजुर रहेछ नेपकिन कति धेरै हो। Oh my God. Okay, so guys, अब आजको मेरो मुकबाङ डिनर सब कुछ भइगयो। त आज मेरो एउटा लङ भिडियो पनि बनेको इसी बहानामा। यस्तै गरेर मैले भिडियोहरू गरिरहनेछु मुकबाङको। त कुछ भी खाना अर्डर गर्छ, उसको भिडियो बनाउने छु। त सो गाइज, हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ? कुछ खास त कुछ भी छैन, फेरि पनि मैले कुछ भी खान्छु, कुछ भी गर्छु। त मैले भिडियोको माध्यमबाट हजुरहरूलाई मैले सब कुछ देखाउने छु भन्दै आजको भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छु। Okay, bye bye guys, take care and see you again. Bye, love you all, bye bye.